भन्दा अनुमान गरेको भन्दा कैयौँ नयाँ विशेषता चाहिँ अगाडि बढ्छ। कैयौँ कल्पना गरेको अनुमान गरेकै क्षेत्रभित्रबाट बढ्छ, कैयौँ त्योभन्दा बाहिरबाट पनि अगाडि बढ्छ। र त्यो हामीले भोग्दै, त्यसलाई सम्हाल्दै, त्यसलाई रूपान्तरण गर्दै हामी अगाडि बढ्छौँ। आज हामी के देख्छौँ भन्नुहुन्छ भने हाम्रो पार्टी बनेदेखि यो 10-11 वर्षसम्म आइपुग्दाखेरि आज एउटा छुट्टै खालको अनुभव हामीसँग छ। हामीले धेरै खालका आन्दोलनहरू झेल्यौँ। यहाँ कमरेड महेन्द्रले एकदमै सुन्दर ढङ्गले विषयहरू राख्नुभयो। हामीले मात्र होइन, उहाँको लामो के अरे धेरै लामो इतिहास पनि छैन रास्वपाको, त्यहाँभित्र उहाँले अस्तिबाट एकदमै संवेदनशील खालको, भावनात्मक खालको, एकदमै तपाईँको चाहिँ नौलो खालको अनुभूति सुनाउनु भएको थियो कि जसरी आज त्यहाँ हाम्रो निवासमा जाँदाखेरि भेटघाट हुँदाखेरिको एउटा चित्र यहाँ भावमय तरिकाले प्रस्तुत गर्नुभयो, हामी सबैलाई उद्वेलित पनि पार्नुभयो। उहाँको कुराले म पनि त्यस्तै भएको थिएँ। उहाँले तपाईँको डस्टबिन लिएर, झाडु लिएर जनताको घर घर सफा गर्दै होइन एउटा नयाँ शक्तिको बारेमा प्रचार गर्दै हिँड्नुभएको थियो। उहाँ तपाईँको बिएससी गरेको हुम्ला जस्तो गाउँबाट काठमाडौँमा आएर त्रिचन्द्र कलेजबाट बिएससी गरेर सिधै जनताको सेवा गर्छु भनेर होइन लाग्नु भएको। र कम्युनिस्ट आन्दोलनलाई उहाँले नदेखेको पनि होइन, माओवादी आन्दोलनलाई उहाँले आफैले भोगेको कुरा उहाँले सुनाउनु भएको थियो। र त्योभन्दा माओवादी पछिल्लो समयमा जसरी चाहिँ अलिकति चाहिँ विचलित हुन थाल्यो, त्यो बाटो हुँदैन कि भनेर उहाँले रास्वपालाई रोज्नुभयो र धेरै दुःख पनि गर्नुभयो होइन। हुम्लामा गएर हरेक स्कुलमा मैले पढाएँ पनि भन्नुहुन्छ, जे होस् मेहनत गर्नुभयो। तर उहाँले सुनाउनु भयो अघि यहाँ मसँग त्योभन्दा अझ बडो भावुक ढङ्गले सुनाउनु भएको थियो। कलम बेचेर उहाँले 25,000 पार्टीलाई बुझाउनु भयो। जो कुरा हामी कम्युनिस्ट पार्टीमा अहिले कोसिस गर्दैछौँ। हामीले सानो हुँदाखेरि, युवा हुँदाखेरि सुन्ने गर्थ्यौँ, कम्युनिस्ट पार्टी भनेको श्रममा, मेहनतमा, उत्पादनमा भर पर्ने, आफ्नै पौरखले टिप्ने र जनतालाई बाटो देखाउने पार्टी हो हामीले सुन्थ्यौँ। तर कम्युनिस्ट पार्टीहरू हामीले आँखाले हेर्दा हेर्दै जो मान्छे सर्वहारा थिए, हिजो खान पुग्दैन थियो, लाउन पुग्दैन थियो, उनीहरू दुःख गर्थे, कार्यकर्तासँग बस्थे, जनताको घरमा बस्थे, ती नेताहरू आज अरबपति भएका छन् र तिनका घर जनताले जलाउँदै हिँड्ने स्थिति बनेको छ। तिनीहरूले भ्रष्टाचार गरे कि गरेन त्यो सहायक कुरा हो, तर जनताको आँखामा अहिले सर्वहारा वर्गका नेताहरू मालिकमा बदलिएको जस्तो, लुटेरामा बदलिएको जस्तो र तिनीहरूलाई कारवाही गर्न जनता नै हिँडेको, चप्पल नलाएको नागरिक आएर चाहिँ कम्युनिस्ट नेताहरूको घर जलाउँदै हिँड्ने ठाउँमा पुग्यो नि त। होला त्यहाँ षड्यन्त्र पनि होला, मान्छेले भन्छन् त्यो पनि होला, तर जेसुकै भए पनि नेपालमा विभिन्न खालका चाहिँ बडो अकल्पनीय चित्रहरू हामीले चाहिँ देख्यौँ। उहाँले पनि त्यो सुनाउनु भयो। रास्वपाले त त्यसो गर्दैन होला भन्ने हामीलाई लाग्थ्यो नि, तर रास्वपाभित्र पनि इमान्दार होइन, कलम बेचेर 25,000 रुपियाँ लिने पार्टीलाई बुझाउँदाखेरि पनि त्यहाँका नेताहरूलाई चित्त बुझेन र तँसँग पैसा छैन, तैँले राजनीति गर्न सक्दैनस् भन्ने टाइपले उहाँलाई जसरी उहाँलाई ह्युमिलेट गर्ने हुन्छ नि, खिसीटिउरी गर्ने या उपेक्षा गर्ने खालको भयो, उहाँले त्यो सहन सक्नु भएन र अन्तत फेरि विद्रोह गर्दै अघि यहाँ भन्नुभयो जस्तै सर्वहारा वर्गको पार्टी नै जनताको पार्टी हो भन्ने ठाउँमा पुगेर आज माओवादी पार्टीमा, हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ। हाम्रो होइन, यो जनताको पार्टी हो, नेपाली श्रमिक वर्गको पार्टी हो, त्यसमा आबद्ध हुन आइपुग्नु भएको छ। यो साँच्चै नै नयाँ कुरा होइन र नेपालको राजनीतिमा एकदमै नौलो कुरा हो। त्यसैले यस्तो खालको मिलन हाम्रो यहाँ भइरहेको छ। हाम्रो अनुपसँग अस्ति लामो कुरा भयो, उहाँलाई कसरी उपेक्षा गरियो भन्ने कुराहरू पनि सुनाउनु भएको थियो। अथवा क्रान्तिमा योगदान गर्ने नेता कार्यकर्ताहरूको मूल्याङ्कन पार्टीहरूमा भइरहेको छ कि छैन, ती सबै कुराहरूले मान्छेलाई उद्वेलित गरिरहेको छ र चारैतिर बहसहरू छ। यसो हेर्दाखेरि हामी के देख्छौँ भन्नुहुन्छ भने मिलन र बिछोड, एकता र विभाजन चलिरहेको छ। कम्युनिस्ट आन्दोलनमा पनि चलेको छ। अस्ति भर्खरसम्म हामीसँग भएका कमरेडहरू विभाजित हुनुभएको छ, हाम्रो बिछोड भएको छ। उहाँहरूले हो भनेको मैले सुने, कैयौँ साथीहरू, केही साथीहरू जानुभएको छ होइन, र हल्ला पनि छ, फेरि पनि आउँछन् भन्ने कुरा। पहिला पहिला अलिकति अनौठो पनि लाग्थ्यो, ओहो यत्रो दुःख गर्यो, हामी त धेरै नै मेहनत गरेको मान्छे। वास्तवमा हामीसँग एउटा सपना छ, हामी जुन सपना देखेर कम्युनिस्ट आन्दोलनमा लाग्यौँ त्यसलाई पुरा गर्ने हामीसँग एउटा अठोट छ। हामीले मरेर दुःख गरेर भए पनि नेपाली जनतालाई निराश हुन नदिने हामीभित्र एउटा चाहिँ अठोट छ। भन्नुहोस् न, हाम्रो कार्यकर्ताहरूलाई जो अहिले लागिरहेका छ नि, लामबद्ध भइरहेछ नि, तिनीहरूको जीवन यही खोज्ने, यही माटोमा खोज्ने, यही पहाड, मैदान, जमिन, तराई, हिमाल यसैमा खोज्ने हामीभित्र आकाङ्क्षा छ। त्योबाट हामी निर्देशित भएका छौँ, दुःख गरिरहेका छौँ।
दुःख गर्दा गर्दैको साथी किन त्यो अर्को पार्टीमा गइरहेको छ? के को हामीले के दिन सकेन र उनीहरू गए? एउटा गम्भीर कुरा हो कि होइन? किन तपाईँको रात दिनसँगै सुतेको एउटै घुरुनमा सुतिरहेका साथी बिहान उठेर गइरहेका छ? त्यसले हामीभित्र के कमजोरी देख्यो? अवश्य पनि हामीले आफूलाई फर्केर हेर्नुपर्छ, तर के देख्यो? यो कुरा साँचो हो कि हामीले तपाईँको चाहिँ उनीहरूले सायद सोचेको जस्तो व्यवस्थापनको कुरा हुनसक्छ, सुविधाको कुरा हुनसक्छ, मान्छे त बदलिन्छ नि त। अहिले तपाईँको देशभरि बहस कुन चाहिँ पार्टी ठिक हो? आजको यो नेकपा माओवादी ठिक हो कि नेपाली कम्युनिस्ट पार्टी ठिक हो? नेपाली कम्युनिस्ट पार्टीले चलाइरहेको पार्टी कम्युनिस्ट पार्टी हो कि नेकपा माओवादीले चलाइरहेको कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी हो? यसले गरिरहेको मेहनत कम्युनिस्टहरूले गर्ने मेहनत हो कि त्यसले गरिरहेका अपचलन विचलनहरू चाहिँ कम्युनिस्टहरूले गर्नुपर्ने विचलन हो? यो त साधारण गाउँको लाटो मान्छेले, किसानले पनि देखिरहेको छ नि, आँखा अगाडि देखिरहेको छ नि। तर त्यो देख्दा देख्दै पनि कम्युनिस्टहरू त्यहाँ किन जान्छ? सायद राजनीतिक क्रान्तिको एउटा यस्तो नियम हो जसले विभिन्न प्रवृत्तिहरूलाई त्यहाँभित्र पैदा गर्छ। त्यो वर्गहरूको टक्कर, प्रवृत्तिहरूको टक्करले नै बिछोड र एकता बनाउँछ, मिलन र बिछोड बनाउँछ, फुट विभाजन गर्दो रहेछ नि। हामी यहाँ हेऱ्यौँ, महेन्द्र किन आउनुभयो? कलम बेच्ने मान्छे खोज्दै खोज्दै माओवादीमा आउने, यहाँ माओवादीमा हामीसँगै काम गरिरहेको साथी चटक्क छोडेर यति दुःख, यस्तो यो कहाँ सम्भव छ उता? यो साँच्चै नै नयाँ खालको मिलन र बिछोड होइन हो भन्न सक्छ नि त्यहाँ, होइन? नेकपा माओवादीमा यो देखिएन त्यो देखिएन भन्ने कुरा जति पनि भन्न सकिएला नि, तर तपाईँले तुलना गर्नुहोस् त, आज एउटा सामान्य किसानले कसलाई राम्रो देखिरहेछ? एउटा देशभक्तले कसलाई राम्रो देखिरहेछ? एउटा तपाईँको चाहिँ समाजसेवीले कसलाई राम्रो देखिरहेछ? र हामीले गरिरहेको काम के हामी दुई चार पैसा खान नपाएर कमाउन नसकेर हो? तपाईँ हाम्रो पार्टीले समातिरहेको लाइन के हामीले दुई चार पदहरू पाउन नसकेर हो, सुविधाहरू पाउन नसकेर हो? मान्छेको बुझाइ कहाँनिर फरक पर्यो? अनि हामीसँग केही नभएर हो महेन्द्रहरू, हाम्रो सुदीपहरू आएको, अनुपहरू आएको, यो पार्टीमा केही नदेखेर आएको हो। बाहिरबाट हेर्दा यो पार्टीमा केही छैन, केही देखिँदैन, अँध्यारो मात्रै छ। यो साँच्चै नै नयाँ कुरा होइन र? यो मिलन आज महेन्द्र, हाम्रो अनुप, सुबिनसँग भएको मिलन र केही दिन अगाडि हामीबाट बिछोड भएर जानुभएको साथीहरूको होइन एउटा विषयलाई अन्तर गरेर हेर्नुभयो भने के चाहिँ ठिक हो? जति नै डङ्का ठोके पनि, जति नै प्रचार गर्न सके, मलाई के लाग्छ भने यो आज हाम्रो मिलन भनेको श्रमिक जनताको मिलन हो। श्रमिक जनताले चाहेको इमान्दारहरूको मिलन हो यो। यो तपाईँको चाहिँ एउटा सपना देख्ने, नयाँ चिज सपना देख्ने मान्छेहरूको मिलन हो यो। सबैतिर उत्पीडित भएका मान्छेहरू, उपेक्षित भएका मान्छेहरू, इमान्दारीपूर्वक काम गर्दाखेरि होइन अपहेलित भएका मान्छेहरू, तर जसले आफूलाई चाहिँ त्यहाँ एकता गरेको र अपहेलन गरिरहेको छ नि, ती अपहेलना गर्ने मान्छेभन्दा हजारौँ गुणा श्रेष्ठ मान्छेहरूको एकता हो यो। तिनीहरूभन्दा तुलनै गर्न नसकिने, म भन्छु तुलनै गर्न नसकिने मान्छेहरूको मिलन हो यो। जो साथीहरू बिछोड भएर जानुभएको छ, विभाजित भएर जानुभएको छ, त्यो हामी कसैले पनि कल्पनै नगरेको होइन, हामी सबैले सोच्दै नसकेको यो आन्दोलनभित्र त्यस्तो खालको विचलनकारी एकता हो त्यो। त्यो त्यति धेरै तपाईँको विचलित, विघटित, पति तुच्छ खालको एकता हो। भन्नुहोस् न, हामीले त्यो भन्न सक्छौँ नि होइन? यो त भइरहन्छ नि। साथीहरूले अपिल पनि